दर्शकवृन्द, निष्ठा र नैतिकताको राजनीतिको धरातलमा उभिएर सदैव आफ्ना विचारलाई गतिशील ढङ्गले राखिरहनु वास्तवमै चुनौतीपूर्ण कुरा हो। यही निष्ठा र आदर्शको पृष्ठभूमिमा रहेर देशभक्त छवि बनाउनुभएका एकजना राजनीतिक विश्लेषक भरत दाहालसँग आज साक्षात्कार गराउन गइरहेका छौँ। भरत सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
राजनीति कता जाँदैछ अहिले? त्यतैबाट सुरु गरौँ होला कुराकानी।
अब राजनीति अब यो आम रूपमा सबैले अब अहिले त अनुभव गरिसकेका कुरो हो होइन।
हजुर,
अब हामीले यद्यपि मैले त धेरै पहिलेदेखि झनै झनै 10 वर्षदेखि लगभग लगभग उही कुरो दोहोऱ्याउँदैछु कि नेपालमा यो 12 बुँदे समझदारी को डिजाइनमा जुन राजनीति अगाडि बढाइयो यो पुरै नेपाल विरुद्ध केन्द्रित छ। यो बाहिरी शक्तिहरूको डिजाइन हो र यसले नेपाललाई स्थिर, शान्त र चाहिँ विकासको बाटोमा जान दिँदैन भन्ने कुरो भन्दै आएको थिएँ मैले। अब कतिपय मान्छेले पत्याएनन् होला त्यो बेला, तर अहिले संविधान जारी भइसकेको र बहुमतको सरकार पनि बनिसकेको अवस्थामा पनि अब देशको जुन दुरावस्था देखिँदैछ यसले के अब साबित गर्छ त भन्छ भने वास्तवमा यो राजनीति सञ्चालन गर्नुको निम्ति यहाँका मान्छेको हात पनि छैन र यो राजनीति नेपालको निम्ति चाहिँ तपाईँको यो अगाडि बढाइएको पनि होइन। त्यस कारणले मलाई लाग्छ यिनीहरू यस्ता मान्छेहरू सत्तामा हुँदासम्म, यी दलहरूको हातमा चाहिँ तपाईँको सत्ता रहँदासम्म नेपालको स्थिति बिग्रने हो र यो पछिल्लो केपी ओली सरकारको यो सबैभन्दा पछिल्लो तपाईँको क्रियाकलापहरूले पनि त्यही कुरो देखाइरहेको छ। यसमा कुनै सुधार हुने सम्भावना मैले देख्दिनँ।
वास्तवमा तपाईँले गरेका राजनीतिक विश्लेषणहरू नेपाली जनताले सूक्ष्म तरिकाले हेरिराख्नु भएको छ, बुद्धिजीवी जगतले, सञ्चार जगतले हेरिरहेको छ। आजभन्दा 3-4 वर्ष अगाडि जनयुद्धको बारेमा तपाईँले जे समीक्षा गर्नुभएको थियो, त्यहाँ तपाईँले भन्नुभएको थियो कि यो नेपाली जनयुद्ध होइन र यो चाहिँ पश्चिमाहरूको डिजाइनमा इन्डियनहरू पनि सहभागी भएर गरिएको हिंसा हो र त्यसको नेतृत्व चाहिँ यो जनयुद्धको नेतृत्व भनेर जो दुईटा व्यक्तित्व छन्, प्रचण्ड र बाबुराम, यिनले त्यो संयोजनकारी भूमिका मात्रै गरेका हुन्, यो क्रान्ति होइन भनेर तपाईँले विश्लेषण गर्नुभएको थियो।
हजुर
त्यो मैले अहिले पनि मनमा सम्झिरहेको छु, योभन्दा 3 वर्ष अगाडि। तर आज लगभग लगभग दुई तिहाई सरकार संविधान हुँदै, 12 बुँदेका कुरा हुँदै, संविधान हुँदै दुई तिहाई सरकारसम्म बनिसकेपछि यो त तपाईँले गरेको विश्लेषण त नाङ्गो रूपमा बाहिर आए जस्तो अनुभूति हामीलाई पनि हुन्छ।
हजुर
त्यो तरवार अहिले नाङ्गो रूपमा देखिएको हो।
निश्चित रूपमा जस्तो मैले तपाईँले 3 वर्ष अगाडि भन्नुभयो, मैले त्यो कुरो धेरै पटक दोहोऱ्याएको छु र मैले पहिलो पटक विस्तृत रूपमा चाहिँ 69 साल 6 वर्ष अगाडि माओवादी युद्धमा केन्द्रित एउटै इस्युमा चाहिँ मैले एउटा लामो चाहिँ अन्तर्वार्ता गरेको थिएँ र मैले त्यसमा यो सबै कुरा राखेको छु। अब मेरो आफ्नो बुझाइ के थियो त पहिलेदेखि भन्छ भने जस्तो नेपालको जुन हालत देखियो 63 सालपछि नेपाललाई यहाँसम्म ल्याउन र स्थिति योभन्दा अझ अगाडि बिगार्न यो 47 सालपछि जति पनि चाहिँ क्रियाकलापहरू यहाँ देशभित्र भए विदेशीहरूको योजनामा तीमध्येको एउटा चाहिँ तपाईँको हिस्सा हो माओवादी युद्ध। जस्तो काङ्ग्रेसले सुरु गरेको निजीकरण होइन, जो अर्थतन्त्र बेचेर स्वाहा बनाइदिए उनीहरूले खाए। अब त्यसपछि नेपालीहरूको जस्तो अहिले हामीले देखेका छौँ नि, झनै झनै आधा जनसङ्ख्या, सक्रिय जनशक्तिको आधाभन्दा बढी सङ्ख्या विदेश पलायन भयो। यसको निम्ति चाहिँ वैदेशिक रोजगारको नीति पनि त्यही बेला ल्याइयो, त्यो निजीकरणसँगै ल्याइयो। अनि तपाईँको दासढुङ्गा हत्याकाण्ड भयो। अब त्यसपछि माओवादी युद्ध सङ्गठित गरियो। अनि यो सबै पृष्ठभूमिमा चाहिँ दरबार हत्याकाण्ड भयो र अब सबै काम सम्पन्न गरिसकेपछि उनीहरूले 12 बुँदे समझदारी गराए र यो नेपालको विरुद्धमा एउटा डरलाग्दो चाहिँ अन्तर्राष्ट्रिय डिजाइन हो र अब यो डिजाइनका पछाडि नेपालको भू राजनीतिलाई गिजोल्ने, नेपाललाई असफल बनाउने, अब त्यसबाट भएन भने तपाईँको टुक्र्याउने, विखण्डन गर्ने जति पनि योजनामा चाहिँ आयो नि, अब यसको चाहिँ तपाईँको असरको रूपमा चाहिँ अहिले हामीले नेपाल हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब प्रचण्ड र बाबुराम त के थिए भन्छ भने उनको हातमा पहिले बनी बनाउ रूपमा चाहिँ उनको हातमा चाहिँ तपाईँको गइसकेका मान्छेहरूलाई दुईटा मुख्य नेताको रूपमा उपस्थित गराएर त्यो युद्धको डिजाइन गरिएको हो। मैले त्यही मैले धेरै प्रमाणहरू दिएको छु। जस्तो अब युद्धको घोषणा गर्ने, इन्डियामा सेल्टर लिने, दिल्लीमा बस्ने होइन, अब त्यो पनि चाहिँ तपाईँको इन्डिया नै अब नेपालको मुख्य चाहिँ बाह्य शत्रु हो भनेर घोषणा गरेर घोषणा गरेर चाहिँ त्यहाँ सेल्टर लिने, अब इन्डियनहरूले उनलाई सुरक्षित गर्ने, तालिम दिने, सहयोग गर्नेदेखि लिएर पश्चिमाहरू पनि धेरै लगानी गरे। यसले पनि त्यो नेपाल विरुद्ध नेपालको वातावरणलाई गिजोल्नको निम्ति अगाडि बढाइएको थियो भन्ने कुरो धेरै घटनाहरूले देखेका छन् र त्यो अहिले चाहिँ प्रमाणित सबै छताछुल्ले हुने गरी त्यो बाहिर देखिएको मात्रै हो।
जस्तो अहिले नेपालको राजनीतिको हस्तक्षेप दक्षिणमा मात्रै सीमित भएन, त्यसको नाङ्गिनुको अर्थ पश्चिम हस्तक्षेपकारी ढङ्गले आयो भन्ने कुरामा निष्कर्ष निकालियो भने सत्य हुन्छ अहिले, होइन?
एकदम जस्तो पश्चिमाहरू हिजो पनि एकदम निष्क्रिय अथवा उनको भूमिका केही नखेलेको होइन, तर हिजोसम्मको परिस्थिति जस्तो 62 साल भन्नुहोस् अथवा त्यसको 4-5, 5-6 वर्षसम्म पनि स्थिति कस्तो थियो भन्छ भने इन्डियाको चाहिँ तपाईँको बढी प्रभुत्व देखिने, एकाधिकार देखिने। अब नजिकको देश सिमाना जोतेको हुनाले यहाँका सबै मान्छेहरू, दलका मान्छेहरू उसैले किनेको थियो। तर साथसाथै पश्चिमाहरूको एउटा रणनीति पहिलेदेखि के देखिन्छ भन्छ भने इन्डियालाई कभर बनाउने, उसलाई प्रयोग गर्ने, जस्तो उनीहरू टाढा छन् यहाँ आएर स्वतन्त्र ढङ्गले, जस्तो चीन र इन्डियालाई क्रस गरेर बाइपास गरेर पश्चिमाहरू नेपालमा स्वतन्त्र ढङ्गले खेल्न त गाह्रो थियो। त्यसले गर्दाखेरि उनले इन्डियनलाई हातले ती चीन विरोधी हौवा देखाए होइन, जस्तो चीन तिम्रो निम्ति पनि खतरा हो भनेर भने होइन। अब त्यो कुरामा चाहिँ उनले हात लिए र उनलाई प्रयोग गरिकन अब नेपालमा आफ्नो चाहिँ तपाईँको जनशक्ति उनले उत्पादन गरे। अब केही सीमित मान्छे थिए जस्तो चाहिँ प्रचण्ड बाबुराम जस्ता मान्छेहरू रहेछन् पहिलेदेखि। अब केही बौद्धिक वृत्तमा थुप्रो मान्छेहरूमा उनले लगानी गरेका थिए। अब उनी बिस्तारै खेल्दै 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 आए। तर एउटा चिज के हुन्छ भने हिजो जस्तो नेपाललाई चाहिँ इन्डियाको आँखाबाट हेर्छन् पश्चिमाहरूले भन्ने चाहिँ मान्छेको सोच थियो। त्यो मलाई लाग्छ त्यो इन्डियाको आँखाबाट हेर्ने होइन, उनले इन्डियालाई माध्यम बनाएर हेर्ने गरेका थिए कि इन्डियालाई चिडाउनु त भएन नि, त उसलाई चाहिँ मिलाइकन नेपालमा डिल गर्नु पर्यो। अब अहिले चाहिँ अब यसरी खेल्दै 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 उनीहरू कहाँ गए त भन्छ भने अब इन्डिया बेगर पनि इन्डियालाई तपाईँको धुरी नबनाइकन पनि उनीहरू आफ्नो ढङ्गले चाहिँ अगाडि बढ्न सक्ने खालको एउटा वातावरण उनीहरू बनाउँदै गएका छन्। अब त्यसका केही सिम्टम, केही लक्षणहरू प्रशस्त पछिल्लो अहिले आयो जस्तो यो होली वाइन सम्मेलनदेखि लिएर सिके राउत प्रकरणसम्म आउँदाखेरि जो पश्चिमाहरूका गतिविधि देखे नि, उनीहरू इन्डियालाई पनि अलिकति चुनौती दिने खालले, हामी पनि सक्षम छौँ भनेर अलिकति उनमाथि दबावै दिने हिसाबले उनी नाङ्गो ढङ्गले आएका छन्।
देखिएका हुन् भन्ने अहिले तपाईँले
र अहिले मलाई लाग्छ नेपालको भू राजनीतिभित्र इन्डियाको अब हिजो जो वर्चस्व थियो त्यो वर्चस्व छैन र अहिले तपाईँको चीन, पश्चिमी शक्ति र तपाईँको इन्डिया गरी एउटा त्रिपक्षीय जो शक्ति सन्तुलन नेपालमा बनेको छ, यसले गर्दाखेरि चाहिँ इन्डियनहरूको हिजोको प्रभुत्व छैन भन्ने चाहिँ देखाउँछ।
त्यो त देखाउँछ, तर त्रिपक्षीय द्वन्द्वको थलो त नेपाल बन्न सक्ने खतरा त देखियो नि त। पश्चिमासँगको हाम्रा नेताहरूको एउटा असन्तुलित सम्बन्धले गर्दा त्यो खतरा त देखियो होइन अब।
होइन, खतरा त्यही होइन, डिजाइनै त्यही हो। जस्तो उनीहरूको, जस्तो यो पश्चिमाहरूको मैले कस्तो बुझ्छु भन्छ भने चीनको विरुद्धमा चाहिँ तपाईँको इन्डियन र पश्चिमाहरूको एउटा साझा स्वार्थ, जस्तो चीन चाहिँ अब समाप्त भएपछि अथवा टुक्रिएपछि पछाडि धकेलिएपछि एसियाको सुपर पावर म हुन्छु भन्ने इन्डियनको जो कुण्ठा छ नि, त्यो कुण्ठाको कारणले उनीहरू पश्चिमसँग टाँसेर आएका छन् र चीनसँग केही विवाद पनि छन्। चीन एउटा अब शत्रु देश जस्तो पनि उनीहरूको निम्ति। अब पश्चिमाहरूको के हो भन्छ भने नेपालको भू राजनीतिमा पश्चिमाहरूको चाहिँ ठ्याक्कै चीन विरोधभन्दा अर्को कुरो छैन। नेपालबाट चाहिँ उनले चाहिँ लाने केही कुरो मैले देख्दिनँ, जस्तो इन्डियाको छ होइन। इन्डियाले चाहिँ जस्तो तराई टुक्र्याउने सोच बनाएको होला, धेरै षड्यन्त्र त्यस्ता गर्दै आए, सिक्किमीकरणका उनका सपना होलान् अथवा चाहिँ यहाँको पानी कब्जा गर्ने होला, परराष्ट्र विदेश नीति चाहिँ कब्जामा लिने होला, अरू अब यत्रो जमिन अतिक्रमण गरेको छ। तर पश्चिमाहरूको यो होइन। पश्चिमाहरूको मात्र के हुन्छ भने नेपालभित्र घुसेर यसलाई यहाँभित्र पकड जमाएर कसरी आफ्नो चाहिँ थाई स्टेसन नेपालमा बनाउने होइन। जस्तो एउटा उदाहरण, दोस्रो विश्वयुद्धपछि उनीहरूले चाहिँ प्यालेस्टाइनलाई समाप्त पारेर इजरायल निर्माण गरे। अब त्यो मोडेलमा पनि उनीहरू जान सक्छन् होइन। अब जस्तो साम्प्रदायिकताका धेरै कुराहरू यहाँ उठाइए नि पहिले, त्यसको योजना नै नेपाल विभाजन गर्ने थियो। नेपाल विभाजन गर्ने र उनको अनुकूलताको कुनै टुक्रामा गएर उनले चाहिँ इजरायल जस्तै एउटा आधार बनाउने उनको योजना थियो। अब
तर कतिपय सन्दर्भमा त फेल खायो नि यो योजनामा त।
फेल खाइरहेछन् मैले भन्न खोजेँ। अब यो फेल खाए भन्नुहोस् न, उनको टार्गेट चिन, फेल खाए। फेल किन खाए त भन्दाखेरि अब यो नेपालको भूराजनीति फेरि कति जटिल कति संवेदनशील छ भन्छ भने पश्चिमाहरू इन्डियनहरूले अब नेपाललाई निशाना बनाउनुको मुख्य कारण तिब्बत हो, तिब्बत हेरिकन हो। किन भन्छ भने तिब्बत चाहिँ बारम्बार उनीहरूले विवादमा ल्याउने मुद्दा भयो। अब तिब्बतको मुद्दामा चाहिँ त्यो विवाद गर्ने मुख्य मान्छे दलाई लामा उनको हातमा छ। अब नेपालमा पनि तिब्बती शरणार्थीहरू हजारौँको सङ्ख्यामा छन्, त्यसको निम्ति काम गर्ने। र अब त्योभन्दा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने नेपाल नै यस्तो अन्तर्राष्ट्रिय भूमि हो होइन, जहाँबाट चाहिँ तिब्बत चाहिँ सजिलैसँग आवजावत गर्न सकिन्छ। यस्ता चाहिँ नाकाहरू भएको अर्को कुनै पनि देश विश्वमा छैन। र यो सबै अनुकूलता र त्यसमा पनि थप नेपाल चाहिँ अब सुगौली सन्धिदेखि अझ त्यो उग्र रूपमा 62-63 सालपछि बाहिरी शक्तिहरूबाट सञ्चालित र पुरै रूपमा उनको एउटा उपनिवेशको रूपमा काम गर्दै आएको एउटा राज्य प्रणाली छ, त्यस्ता खालका दलहरू छन्। यो सबै चिजलाई प्रयोग गर्न चाहिँ एकदमै सजिलो छ भन्ने उनीहरूको आकलन हो। त्यस कारणले नेपालमाथि हात हाले। अब यो कुरा बुझिसकेपछि चिनियाहरूले त आफ्नो प्रतिरक्षा त गर्ने सोच्ने नै भए, उनीहरू पनि एकदम आक्रामक ढङ्गले आए। किन नेपाललाई जो अस्थिरतातिर लगे यसको मुख्य टार्गेट हामी हौँ भन्ने बुझे। अब चिनियाहरूसँग अहिलेको ग्लोबल विश्व ध्रुवीकरणमा चाहिँ रसियनहरू पनि छ होइन, इरान जस्ता देशहरू पनि छन्। त्यसले गर्दाखेरि अब नेपालको भूराजनीति कस्तो भयो भन्छ भने संसारका सबै शक्ति राष्ट्रहरू होइन, चाहे अब चिनिया धुरीको होस् होइन, चाहे चाहिँ तपाईँको अमेरिकन धुरीको होस्, सबै शक्तिशाली राष्ट्रहरूको उपस्थिति नेपालमा भयो। यति विस्फोटक र यति जटिल छ यहाँको भूराजनीति। किन भन्छ भने लडाइँ यिनीहरूको बिचको वारपारको लडाइँ हो होइन, त्यो लडाइँलाई चाहिँ अगाडि बढाउन कार्यान्वयन गर्नुको निम्ति नेपाल छानिएको हो। त्यस कारण अब यो जोखिममा चाहिँ हामी छौँ
भनेको सिरियाको बाटोमा नेपाल छ अहिले।
एकदमै। जस्तो पश्चिमाहरूको के हो भन्छ भने जस्तो सिरियालाई जे गराए, अब सिरिया त कन्ट्रोल गर्न सकेका छैन, अफगानिस्तानले जे गराए
भरत सर, अब सिरिया जस्तो नबनाउँदा त कुनै पनि मिसन सम्भव हुने छैन नि त। नेपालीहरूमा त त्यो त स्थिति त पैदा गर्नुपर्छ
सम्भव हुँदैन हो। त्यसैको निम्ति मैले भने त्यसैको निम्ति उनीहरूले जस्तो दुई चारवटा चिजहरू हामी हेरौँ, ध्यान दिनुपर्ने। त्यसैको निम्ति उनले चाहिँ साम्प्रदायिकता चाहिँ भड्काउन खोजे, तर त्यसको जग नेपालमा थिएन। उनले केही मान्छे किनेर चाहिँ एनजिओबाट पालेका मान्छेहरू केही प्रयोग गरेर साम्प्रदायिकता भड्काउन खोजे, तर त्यसको जग नेपालमा थिएन। किन नेपालमा कुनै पनि जातिका मान्छेहरू आपसमा लडेको इतिहास छैन, त्यहाँ उनीहरू असफल भए। अब त्यसपछि उनीहरू चाहिँ तपाईँको जस्तो राज्यको पुनर्संरचना भन्ने आए होइन, अब संहिताको मुद्दा आयो। संहितामा योभन्दा अगाडि आत्मनिर्णयको चाहिँ अधिकार भन्ने जोडिएको थियो, यद्यपि त्यसमा असफल भएर त्यो चाहिँ तीव्र ढङ्गले उठाए।
थियो। त्यसमा माओवादीहरूले तीव्र ढङ्गले यसलाई उठाएका थिए।
त्यो के थियो भन्छ भने संघीयतालाई अब आत्मनिर्णयसँग तपाईँको जोडेर भोलि चाहिँ त्यो प्रदेश कुनै पनि एउटा क्षेत्र चाहिँ अब उनीहरूबाट त्यहाँका मान्छेबाटै टुक्र्याउन सकियोस् भन्ने हिसाबले त्यो जोडेको थियो। त्यसमा चाहिँ उनीहरू असफल भए, संवैधानिक रूपमा त्यहाँ असफल भए। जस्तो अहिले हामीले देखिरहेछौँ तपाईँको के अरे यो होली वाइन सम्मेलनपछि जो माधव नेपालहरूको पहलमा भयो, होली वाइन सम्मेलनपछि अब केही घटनाहरू श्रृङ्खलाबद्ध रूपमा घटे। मैले पश्चिमाहरूको कुरा गर्दैछु। जस्तो चाहिँ तपाईँको प्रदीप गेवाली चाहिँ तपाईँको परराष्ट्र मन्त्री अमेरिका गए, त्यहाँ गएर गुपचुप ढङ्गले उनी त्यहाँबाट आएर नेपाल आएर केही पनि भनेनन्। नेपाल र अमेरिकाको चाहिँ मित्रताको विषयमा कुरो भयो भन्ने कुरो गरे, तर अमेरिकन राजदूतले धेरै कुरा खोले। त्यहाँ चाहिँ चीनका विरुद्धमा चाहिँ इन्डो पेसिफिक चाहिँ रणनीतिमा नेपाल सामेल हुने कुरा पनि भएको रहेछ। त्यहाँ चाहिँ उत्तर कोरिया विरुद्ध चाहिँ जो नाकाबन्दी लगाएका छन् त्यसलाई समर्थन गर्ने पनि कुरा भएको रहेछ। र उनले नखोलेका अझ मलाई लाग्छ धेरै कुराहरू छन्। र तिब्बतीहरूको संरक्षण गर्ने, नेपालमा रहेका तिब्बतीहरूको सुरक्षा र संरक्षण गर्ने भन्ने कुरामा पनि त्यहाँ सहमति भएको छ। देखि लिएर यो इन्डो पेसिफिक क्षेत्र सम्हाल्ने जो अमेरिकी सेना छ त्यसको एउटा टुकडी चाहिँ मुस्ताङमा आएर यहाँ संयुक्त सैन्य अभ्यास गर्यो। यो सबै चिज हेर्दाखेरि तपाईँको के देखिन्छ, अनि यो र सीके राउत प्रकरणसम्म आउँदा जस्तो सीके राउतलाई अब सुरक्षाको कोणबाट अलिकति बचाउनुको निम्ति र उसलाई चाहिँ अलिकति चाहिँ फराकिलो दायाबाट काम गर्नुको निम्ति एउटा संवैधानिक चाहिँ तपाईँको कानुनी एउटा खोलभित्र ल्याएको यहाँ नाटक गरियो। र त्यो नाटक कस्तो शर्तमा गरियो त भन्छ भने सीके राउतले उठाएका मुद्दाहरूलाई सिद्धान्ततः जीवित राख्ने गरी होइन, जस्तो अब जनअभिमत को प्रक्रियाबाट जाने भनेको छ त्यसलाई उनले जनमत सङ्ग्रह भन्ने अर्थ लगाइरहेछ, वास्तवमा त्यही नै हो। त्यो सरकारी पक्षले जानी बुझिकन राखेको छ। किन अब सीके राउत सुरक्षित पनि होस्, उसले कानुनी हिसाबले गतिविधि पनि गर्न पाओस्, त्यसपछि उनीहरूले नेपालमा खेल्न र बार्गेनिङ गर्नको निम्ति जो उठाएको थियो नि मुद्दा, तिनी मुद्दा पनि जीवित रहन्। जस्तो काश्मीर भयो नि, पश्चिमाहरूले प्रस्ताव लगेर काश्मीरमा जनमत सङ्ग्रह गर्ने भन्ने निर्णय गरे, तर कार्यान्वयन कहिले गरेनन्। अनि चाहिँ उनको पक्षमा इन्डिया भयो भने काश्मीरको कुरै नगर्ने, अब इन्डिया चाहिँ उनको विरुद्धमा चाहिँ अथवा उनको अनुकूल देखेन भने काश्मीरको मुद्दा उठाउने हो। त्यही खेल ठ्याक्कै त्यही हो, त्यो सिकेसँग सम्झौता भएको खेल ठ्याक्कै त्यही हो। अब यिनीहरूले खुरुखुरु चाहिँ तपाईँको सिआइएको योजनामा काम गर्दासम्म चुप लाग्ने, अलिक अब उठाउने, जनअभिमतबाट जाने भने सहमति भएको छ, यो भनेको जन्म सङ्ग्रह हो भने मुद्दा उठाउने।
नगर्दा सीके राउतलाई फेरि स्वतन्त्रताको कुरामा
अब यहाँसम्म तपाईँको आउँदाखेरि मैले के देख्छु भन्छ भने
भरोसा ठ्याक्कै यहाँ रोकेर यो यहाँसम्म आउँदा जस्तो सीके राउतलाई आफ्नो अनुकूलतामा पश्चिमाहरूको सिआइएको अनुकूलतामा चल्दाखेरि चाहिँ उसलाई सुरक्षित ढङ्गले त्यहाँ गतिविधि गर्न दिने, जब तपाईँको त्यो एजेन्डामा यो सरकार जाँदैन पश्चिमाको एजेन्डामा, त्यसबेला विखण्डनकारी मुद्दालाई चाहिँ फेरि जोडतोडका साथ उठाउने भन्ने तपाईँले जुन विश्लेषण गर्नुभयो, यसमा ठ्याक्कै नेपालको सर्वोच्च अदालतलाई शङ्का गर्न मिल्छ कि मिल्दैन त? अब यो सरकार पनि पश्चिमाको चाहिँ उसमा छ, यो सरकार पश्चिमाकोमा गइसकेपछि अदालत पनि चाहिँ त्यहाँ बेइमानी गर्दैछ या अदालतभित्र पनि त्यस्ता तत्त्व चाहिँ घुसेका हुन सक्छन् भन्ने कुराको आशंका गर्ने ठाउँ आयो आएन? किनभने सिकेलाई अघिल्ला दिन छोडिएको छ राति 10-11 बजे, भोलिपल्ट चाहिँ सरकारले घाँटी छोडेको छ। अब यो अदालततिर शङ्का गर्न मिल्छ मिल्दैन?
होइन, शङ्का मात्रै होइन, मेरो भनाइ त के हो भन्छ भने जस्तो तपाईँको अदालतको कुरा गर्नुभयो, अब यस्तै संवैधानिक अरू निकाय होलान्, निर्वाचन आयोग, अब अख्तियारहरू होलान्, सारा होलान्।
होला, सेना होला, के होला
अब यहाँभित्र यो जति पनि छन् नि यिनी सबै विदेशीहरूका जासुसहरूका ग्याङ मात्रै हुन्। जस्तो अदालतभित्र पनि यसरी ग्याङ बनाइदिए उनीहरूले आफ्ना मान्छेहरू घुसाएर, होइन। जस्तो त्यहाँ के देखियो भन्छ भने जस्तो चाहिँ त्यो पराजुलीको पालामा तपाईँको विवाद आयो, पक्ष र प्रतिपक्ष देखाउने विवाद त एउटा हुन्छ। जस्तो प्रचण्डको पालामा चाहिँ कटुवाल र चाहिँ कुलबहादुर भन्ने नाममा, होइन, अब बाहिर देखाउँदाखेरि चाहिँ अब यहाँ प्रशासनिक चाहिँ सरकारको निर्णय जस्तो देखिने, अब उनको योजना त सेनालाई दुई टुक्रामा डिभिजन गर्ने कुरा थियो, होइन। अब त्यस्तै गरेर जस्तो अदालतभित्र त्यहाँ स्वतन्त्र ढङ्गले निर्णय गर्ने कुनै मान्छे छ भन्ने सोच्नु त्यो चाहिँ तपाईँको मूर्खताको पराकाष्ठा हो। त्यस कारणले गर्दा त्यो पुरै विदेशी सेटिङमा भएको छ। तपाईँले अझै एउटा कुरा छुटाउनु भयो, रेशम चौधरीको निर्णय अघिल्लो दिन भयो जन्मकैदको, यद्यपि त्यो बार्गेनिङ गरेको निम्ति भएको छ, त्यसले सफाइ पाउँछ पछि, यसमा मलाई शङ्का छैन, होइन। रेशम चौधरीलाई चाहिँ जन्मकैदको फैसला गर्यो र राजापालाई सडकमा पठायो, होइन, त्यही नाममा।
गर्यो,
अब भोलिपल्ट चाहिँ त्यही त भोलिपल्ट सिकेसँग सम्झौता गरे र त्यो दिन साँझ विप्लवलाई प्रतिबन्ध लगाए।
विप्लवलाई पनि त निषेध गर्यो त्यही नाममा, त्यही सँगसँगै।
अब यो घटना एउटै सेटिङ हो, माने यो टोटल डिजाइन गराउने एउटै शक्ति हो। अब त्यो किन गराइयो त भन्दाखेरि जस्तो राजपा तपाईँको अहिले इन्डियन, अहिलेको जो सत्ताधारी इन्डियन छ नि त्यसको दलालको रूपमा काम गर्छ, होइन, जस्तो बीजेपी भारत सरकारमा छ। अब अहिले अब यो पछिल्लो कालमा पश्चिमाहरू, अमेरिकनहरू र इन्डियनहरूका केही इन्ट्रेस्टहरूमा बाजिरहेछ। जस्तो ट्रम्पले चाहिँ आर्थिक रूपमा चाहिँ केही सामानहरूमा चाहिँ कर लगाउने कुरा गरिरहेछन्। अब उनको अलिकति सांस्कृतिक धार्मिक दृष्टिकोण पनि केही अन्तर्विरोध छ र त्योभन्दा पनि महत्त्वपूर्ण चीनका विरुद्धमा जुन ढङ्गले उनले प्रयोग गर्न खोजेका थिए, यो एक वर्ष यता त्यो चाहिँ उनको त्यो सपना अझ चाहिँ धुमिल हुँदै गएको छ। किन रसियनहरूले हात हाले भूमिका खेले, अब इन्डियनहरू अलिकति पछि हटेका छन् चीनको विरोध मामिलाबाट। त्यस कारणले त्यो इन्डियनहरूलाई प्रेसर दिने, जस्तो राजपालाई केशव के अरे रेशम चौधरीको निर्णय के हो मैले बुझ्या भन्छ भने राजापालाई सडकमा पठाइदिने, होइन, र इन्डियनसँग बार्गेनिङ गर्ने, एउटा बार्गेनिङ, होइन, हाम्रो चाहिँ उसमा आउँछ कि आउँदैन, एउटा त्यो बार्गेनिङ। अर्को त्यसले के काम गर्छ भन्छ भने अब उनीहरू सडकमा पुगेपछि सङ्कुचित हुने भए, होइन, घेरा साँगो हुँदै जानुभयो। अब सिकेलाई समय के अरे कानुनी आवरणमा ओढेपछि उसले त खुलेआम चलखेल गर्न पाउने भयो नि त, होइन, खुलेआम उसले कानुनी रूपमा उसलाई त अवरोध भएन। त्यसैले उसलाई काम गर्ने सबै अवरोधहरू खोल्ने र अब जो इन्डियन कित्ता छ नि त्यसलाई सडकमा पुर्याएर चाहिँ त्यसलाई एउटा सङ्कुचित दायरामा लग्दै जाने र अब तराईमा चाहिँ पुरै चाहिँ तपाईँको होल्ड, आफ्नो होल्ड चाहिँ बनाउने उनको डिजाइन त्यो हो यो घटनामा। र विप्लवमाथिको प्रतिबन्ध के हो भन्छ भने यो पश्चिमाहरूको डिजाइनमा चाहिँ सरकारले जे काम गर्यो अब यसको निम्ति जस्तो यहाँ त्यस्तै छैन। अब सीके राउतलाई संस्थागत गर्ने कुरा छ, अझै त्यहीसँग जोडिएको नागरिकता संशोधन विधेयक छ, जुन विधेयक पारित भयो भने, होइन, प्रस्तुत गरे अनुसार पारित भयो भने 15 वर्षपछि नेपालीहरूको जनसङ्ख्या तपाईँको एक तिहाईमा झर्छ, 15 वर्षपछि एक तिहाईमा झर्छ। किन 15-16 वर्षपछि त यिनी सबैले नागरिकता लिन्छन्, होइन। त्यसको चाहिँ आधारभूत लाइन त 73-72 साल असोज 3 गते भनेको छ, त्यो हिसाब गर्ने हो भने 3 वर्ष त गइसक्यो, होइन। अरू 13 वर्षपछि चाहिँ तपाईँको यहाँ लाखौँ विदेशीहरूले नागरिकता लिन्छन्। अब यो सबै घटना सीके राउतलाई संस्थागत गर्नेदेखि
त्यही विधेयक संशोधन विधेयक पनि त तयारी छ नि, त्यहाँ रेडी राखिएको छ।
तयारी अवस्थामा र त्यो विधेयक गुपचुप रूपमा पारित गर्ने, सिकेलाई चाहिँ अगाडि बढाउने एउटा वातावरण कसरी बनाउने, मैले बुझेँ त्यो वातावरण कसरी बनाउने भने विप्लवलाई प्रतिबन्ध लगाउने। त्यसो भएपछि उनीहरू उत्तेजित हुन्छन्, होइन, आक्रोशमा आउँछन्। आक्रोशमा आएपछि उनले केही ठाउँमा हानिदिन्छन् अथवा एक दुईजना मान्छे पनि मारिदिए हुन्थ्यो होइन। अब त्यति गरेपछि त के हो भन्छ भने अब त्यसलाई हाइलाइट गरेर जस्तो चाहिँ अहिले इन्डियाले पाकिस्तानमा चाहिँ एउटा कौवा मारेर चाहिँ 350 आतङ्कवादी ढेर गर्यो भन्ने प्रचार गरे नि, हो त्यस्तै खालको एउटा प्रचार गरेर होइन युद्ध चाहिँ विप्लवसँग चाहिँ अगाडि बढाइ देखाउने र सबै ध्यान त्यता लग्ने, भित्र खुरुखुरु चाहिँ मान्छेको ध्यान उता हटाएर चाहिँ भित्र खुरुखुरु पश्चिमाहरूका चाहिँ सबै डिजाइनहरू कार्यान्वयनमा लैजाने, यसको निम्ति विप्लवमाथि प्रतिबन्ध लगाएको हो र त्यसको एक मात्र उद्देश्य उनीहरूलाई उक्साउने हो होइन। जस्तो मैले सुन्दैछु हिजो मात्रै हेमन्त प्रकाश कोइरालालाई यिनले पक्रे र अब काठमाडौँ ल्याउँदैछन्, ल्याइसके होलान्। भनेपछि यिनीहरूले न्यु खोजेर अहिले सरकारी पक्षले एकदम न्यु खोजेर चाहिँ अब हिँडिरहेको छ। यो पुरै सिआइएको डिजाइन हो र यसमा उनीहरूको आफ्नो इन्ट्रेस्ट भने के हो भन्छ भने जस्तो विशेष गरिकन हिजोको माओवादी प्रचण्डहरूको इन्ट्रेस्ट के भन्छ भने विप्लवहरू एउटा शक्तिको रूपमा आयो भने आफ्नो सबै हैसियत मेटिन्छ, केही पनि बाँकी रहँदैन, उही सडकको चाहिँ तपाईँको मान्छे बन्नुपर्छ भन्ने उनीहरूलाई भएछ। र त्यो भयो भने के हुन्छ होइन, उनले लुटेका सम्पत्ति पनि चाहिँ खोसिन सक्छन्, जफत हुन सक्छन् होइन, उनीहरू आफै पनि कारवाहीमा पर्न सक्छन् हरेक खालका। त्यस कारणले विप्लवलाई जसरी पनि दबाउनु पर्छ भने उनको आफ्नो चाहिँ व्यक्तिगत चाहना हो। अब सरकारी पक्षको विप्लवलाई दबाइएन भने भोलि यो नै हाम्रो निम्ति चुनौती बनेर आउन सक्छ भन्ने चाहिँ उनको आफ्नो इन्ट्रेस्टको कुरा भयो। तर मुख्य कुरा नेपालीहरूको ध्यान चाहिँ विषयान्तर गर्ने, अर्कोतिर फर्काउने र विदेशीका गेमहरू खुरुखुरु चाहिँ अगाडि बढाउने।
कार्यान्वयन गर्ने।
जस्तो हिजो हामीले देख्यौँ नि, हिजो हामीले के देख्यौँ त भन्छ भने आखिर माओवादी युद्धमा वर्गीय मुद्दाहरू उठाएर मान्छेको ध्यान आकर्षित गरेर होइन, त्यत्रो मान्छे मराएर होइन, बेपत्ता के अरे बेवारिस बनाएर अब गर्न खोजेको के रहेछ त भन्छ भने गर्न खोजेको त साम्प्रदायिक मुद्दा स्थापित गर्ने होइन, धार्मिक द्वन्द्व बढाउने होइन, सबै विदेशी डिजाइनमा नेपाललाई धकेल्ने, नेपाललाई चीन विरुद्धको एउटा चाहिँ अखाडा बनाउने। अब यो डिजाइनमा मान्छे बटुल्नको निम्ति गरिरहेछ भन्ने कुरो त देख्यो होइन। त्यो त मान्छे प्रयोग गरेर उनको रगत प्रयोग गरेर त्यो शक्ति सञ्चय गर्ने एउटा रणनीति मात्रै थियो त भन्ने त्यो देख्यो। अहिलेको खेल त्यही हो।
भनेपछि हिजो जो जनयुद्ध गरेर आए नि
हजुर
यिनलाई दण्डित गर्ने बेला भएछ छैन अब उपयुक्त?
होइन, दण्डित त यिनीहरू हुनैपर्छ। यिनीहरू मात्रै होइन, हिजो जस्तो चाहिँ तपाईँको युद्धका नाममा 17,000 नेपाली मार्ने जो शासकहरू हुन् होइन, अब यसको चाहिँ मुख्य पात्र त चाहिँ माओवादी नै भयो, प्रचण्ड बाबुराम हुन् होइन।
होइन, जनयुद्ध गर्ने मात्रै भएन नि, जनयुद्धका नाममा दबाउनेहरू पनि त एउटै डिजाइन हो नि त।
दबाउने मैले भने एउटै डिजाइन हो। मैले भने अब यो यसको उक्साउने र थालनी गर्ने पात्रको रूपमा प्रचण्ड बाबुराम प्रयोग भए होइन, सामेल त सबै भए।
जनयुद्ध गर्ने र जनयुद्ध दबाउनेको त डिजाइन त एउटै देखियो नि त बितेको परिभाषामा।
17,000 मान्छे मार्नुमा त काङ्ग्रेस एमाले पनि छ होइन। तर यिनीहरू को रहेछन् त वास्तवमा हुन्छ भने त्यही एउटै शक्ति केन्द्रबाट चलेका होइन। त्यही शक्ति केन्द्रले एकातिर संसदवादीलाई प्रजातन्त्रको नाममा चाहिँ तपाईँको एउटा मोर्चा बनाएर राख्यो, अर्कोतिर माओवादीलाई त इन्डियनहरूले त आतङ्ककारी घोषित गरे नेपालभन्दा पहिले, तर दुवैलाई पाल्ने त्यही, दुवैलाई हतियार बेच्ने त्यही, दुवैलाई संरक्षण बन्ने त्यही। र
भनेपछि यी पश्चिमाका बोक्सी र धामी रहेछन् यिनीहरू, त्यही होइन त?
अब एकदम एकदम यिनीहरू त धामी अब धामी र बोक्सी जस्तो, त रोए जस्तो गर म कुटे गर जस्तो भने। अनि चाहिँ अब जब उनले बाटो क्लियर गरे नि यिनी त सबै उनले चलाएका रहेछन्। अनि दरबार हत्याकाण्डपछि अब उनीहरू चाहिँ एकदम बेरोकको अगाडि बढ्ने त सबै बाधा त हटिसकेपछि यिनले के अब हामीलाई चाहिँ खेल्ने ठाउँमा रोक्ने केही पनि छैन भन्ने कुरो क्लियर भएपछि 12 बुँदेमा लगेर जुटाए। त उनलाई लडाउन जति सजिलो भयो नि जुटाउनु पनि त्यतिकै सजिलो भयो। जुटाउँदाखेरि त माथापछि यहाँ ठुलो बहस छलफल होइन, यहाँ आदर्श सिद्धान्त विचारका कुरा त केही पनि भएनन् होइन। राजाका विरुद्धमा चाहिँ मिल्ने बस यति मुद्दा हो, देखाउने मुद्दा, त्यो बाहिर दुनियाँलाई देखाउने मुद्दा, राजाका विरुद्धमा चाहिँ सबै एकजुट हुने, लोकतान्त्रिक चाहिँ आन्दोलनमा जाने भन्ने मुद्दामा उनलाई जुटाए। र अब त्यसपछि पनि तपाईँको यिनीहरूका मुद्दा हेरौँ। मैले भने 12 बुँदे समझदारीमा एउटा चिज देखाएर चाहिँ मान्छेलाई प्रयोग गरे सडकमा होइन। 12 बुँदेमा त के देखाइयो भन्छ भने जनताको हातबाट संविधान बनाउनुको निम्ति संविधान सभाको प्रक्रियाबाट जाने र चाहिँ माओवादी युद्धले चाहिँ तपाईँको उठाएका मुद्दाहरू सम्बोधन गर्ने, बस त्यसको सार यही हो। र राजाको निरङ्कुशताको विरोध गर्ने, त्यहाँ चाहिँ राजतन्त्रको विरोध गर्ने भन्ने छैन होइन, राजाको निरङ्कुश यिनका मुद्दा यही हो। तर 63 सालपछि मुद्दा अर्कै उठे जो लुकाइएका थिए। अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि सबै लुकाइएका मुद्दाहरू अब खुरुखुरु बाहिर आए होइन। भएपछि उठ्यो, जो जन्मको आधारको नागरिकता ऐन बनेपछि मात्रै उठ्यो होइन। अनि चाहिँ तपाईँको के अरे चाहिँ यिनी जति पनि त्यसपछि अब जातीय राज्य होइन, धर्म निरपेक्षता संविधान जारी गरे, त्यो पनि राति राति चाहिँ त्यो छलफलमा काहीँ पनि त्यो विषय ल्याएनन्।
धर्मनिरपेक्षता
संविधान जारी गर्ने बेला रातारात थपेर त्यो चाहिँ अब संसदमा वाचन मात्रै गरे हो। त्यो संविधान बनाउँदाखेरि काहीँ पनि त्यो धर्मनिरपेक्षको एजेन्डा आएको छैन, कसैको बिचमा छलफल भएको छैन। त यो वास्तविक चिज यो थियो मैले भन्न खोजेँ। त्यस कारणले अहिले पनि के हुन्छ भने मान्छेलाई बराल्न, जस्तो मान्छेलाई किताबन्दी गर्नु पऱ्यो, विभाजित गर्नु पऱ्यो, खेलाउनु पऱ्यो होइन, सही बाटोमा जान दिन भएन। त्यस कारणले मुद्दा अब त्यो ढङ्गले उठाउने होइन, जस्तो विप्लव यो हिंसा गर्न लागेको छ होइन, हौवा खडा गर्ने, अनि त्यसपछि मान्छेको ध्यान त्यता गयो भने काम अर्को गर्ने। अब त्यो डिजाइनबाट अहिलेको सरकार आएको छ। मैले के बुझ्छु भन्छ भने ओली र चाहिँ तपाईँको यो प्रचण्ड सम्मिलित जो सरकार छ नि, यो टोटल अहिले 100% यो चाहिँ तपाईँको सिआईको डिजाइन त अब त्यसमा युरोपियनहरू पनि छन् केही इस्युहरूमा, सिआईको डिजाइनमा हो र यसको लक्ष्य चाहिँ तपाईँको यसको टार्गेट चिन हो। र अहिले के कुरो पनि खुल्यो त भन्छ भने केपी ओलीको एउटा राष्ट्रवादी पोस्चर बनाएर होइन शक्ति सञ्चय गर्न र मेजोरिटी ल्याउनुको निम्ति त्यो पहिले अघिल्लो पटक त्यत्रो नाटक गरिएको रहेछ। केपी मैले उही बेला भनेको थिएँ, केपीको चाहिँ अब यो इन्डियाको तपाईँको विरोध होइन, त्यो एन्टी बीजेपी चाहिँ स्ट्यान्ड हो, एन्टी इन्डियन होइन भन्ने मैले उही बेला भनेको थिएँ। तर त्यो हो पनि, किन बीजेपीसँग यिनीहरूको कनेक्सन थिएन, त्यस कारणले नाकाबन्दी बीजेपीले लगायो, विरुद्धमा उत्रिए। अब त्यो विरुद्धमा उत्रिँदाखेरि यिनी त होनहार देशभक्त रहेछन् भन्ने पर्यो होइन। तर त्यो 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 उनको त्यो अडानलाई बीजेपीको विरुद्धमा रहेका अरू अन्तर्राष्ट्रिय फोर्सहरूले पनि केपीलाई उचाले, जस्तो रले उचाल्यो, साउथ ब्लकले उचाल्यो, पश्चिमाहरू उचाले होइन, उनलाई उचाल्ने पनि भएर त्यो स्ट्यान्ड राखे। अब त्यसबाट उनले मेजोरिटी ल्याए होइन, बहुमत ल्याए। अब बहुमत त्यतिले पनि नपुग्ने भइसकेपछि माओवादी जोडे, माओवादी जोडेपछि त बहुमत पुग्यो। त्यस कारणले अब यो एकता र यिनको बहुमतको सरकार त्यो बेलासम्मको लागि मात्रै हो जुन बेलासम्म चाहिँ यिनै पश्चिमा शक्तिहरूका काम गर्ने केही एजेन्डाहरू छन्।
भरत सर, ठ्याक्कै यहाँनिर रोकेर, यति धेरै पश्चिमाहरू अनि तिनीहरूसँगै गिजोलिएर आउने दक्षिणकाहरू, यी सबै कुराहरूलाई हेर्दाखेरि तपाईँले गरेको एनालाइसिस, यो विश्लेषणलाई जनताका बिचमा पस्किँदै गर्दा अब यो यति तपाईँ हामीले जनताको लेभलमा, एउटा विश्लेषकको लेभलमा यति बुझ्दाखेरि उत्तरले पनि त यो कुरालाई त सिरियसली बुझेको होला।
जस्तो
अब उसको, तर उसको त फेरि त्यस्तो सबै कुरा नाङ्गो रूपमा पश्चिमाहरू नेपालमा चाहिँ हस्तक्षेप गरिरहँदाखेरि उत्तरको त फेरि त्यस्तो खालको एक्टिभ त देखिएन त बाहिर त।
होइन, नबुझ्ने कुरै हुँदैन, नबुझ्ने कुरै हुँदैन। होइन, एउटा यस्तो छ, अब चिनियाहरूले यो कुरो नबुझेको होइन, यो धेरै पहिले बुझेका छन् र जे बुझेका छन् त्यो विषयमा उनीहरू त्यत्तिकै सतर्क पनि छन् होइन। उनीहरू त्यो आँखा चिप्लेको अथवा चाहिँ त्यसमा उपेक्षा गरेको भन्ने जस्तो मलाई लाग्दैन। र अर्को तपाईँले भनेको के हो भन्छ भने जस्तो भिन्न भिन्न देशहरूको आफ्नो चरित्र विशेषता अनुसार कूटनीतिक डिल गर्ने तरिका फरक फरक हुन्छ। जस्तो चिनियाहरूको परिचित डिप्लोमेसी के हो भन्छ भने उनीहरू बोल्दै बोल्दैनन् होइन, काम मात्रै देखाउँछन्, उनीहरू बोल्दै बोल्दैनन् र साह्रै नराम्रो कसैले चाहिँ आफूप्रति गरिहाल्यो भने पनि उनीहरूले अत्यन्तै शिष्ट र चाहिँ बडो चाहिँ तपाईँको नरम खालको भाषामा, जस्तो अहिले अमेरिकाले नाकाबन्दी लगायो होइन, ठ्याक्कै प्रतिरोध गर्नुपर्ने चिनियाहरू होइन, अब एकदमै चाहिँ त्योभन्दा पनि विनम्र भाव जस्तो गरेर वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ, दुश्मनी गर्न हुन्न, कसैलाई फाइदा हुन्न भन्ने हिसाबले गए, त्यो उनको एउटा तरिका हो। तर मलाई के लाग्छ भन्छ भने यदि यो पश्चिमाहरूको यो गतिविधिले अब साँच्चै नै चिनमाथि चाहिँ खतरा उपस्थित हुने खालको कुनै सङ्केत तपाईँको देखियो भने मलाई लाग्छ चिनियाहरूले छोड्दैनन्, कि त्यो अन्तिम अवस्था हो होइन, अन्तिम अवस्था हो। र उनीहरूको तपाईँको प्रभाव र पहुँच भनौँ न, अब त्यो चाहिँ कमजोर छ भने मलाई लाग्दैन। जस्तो राज्यका निकायदेखि सबैतिर उनको त्यो कमजोर छ भने मलाई लाग्दैन। सायद चिनियाहरू कमजोर भइदिएको भए यहाँ धेरै चिज बिग्रि पनि सक्थ्यो। र अहिले मलाई के पनि लाग्दैन भन्छ भने चिनियाहरूलाई ठाडै चुनौती दिएर, सिधै चुनौती दिएर उनको चाहिँ तपाईँको हितमाथि चाहिँ तपाईँको आक्रमण गरेर यहाँ कसैले सत्ता चलाउन सक्ने अथवा चाहिँ कुनै अन्तर्राष्ट्रिय शक्ति नेपालमा खेल्न सक्ने सम्भावना पनि मैले देख्दैन। किन त्यो त धकेला धकेला हुन्छ नि, अब बल त गर्छ नि मान्छेले, अब त्यो बल गर्ने प्रतिस्पर्धा तानातानमा होइन, उसलाई धकेल्ने उसलाई धकेल्ने होइन, आफू अलिकति अगाडि जान खोज्ने सम्बन्धको यो गतिविधि हो। अब नोक्सानै पर्ने खालले कुनै चाहिँ गतिविधिहरू अगाडि बढ्यो भने अब चिनको रिएक्सन चाहिँ त्यही ढङ्गले देखिन्छ भन्ने लाग्छ मलाई। चिन मौन रहेको वास्ता नगरेको भन्ने कुरो होइन,
अब सबैतिरका यस्ता खालका स्वार्थहरूको नोक्सान चाहिँ हामीलाई पर्ने भयो नि त।
होइन पर्ने भयो। जस्तो अपराधीहरूले यो दलाल सत्ता चलाउने जो चाहिँ पहिलेदेखि यिनको हातमा बिकिसकेका थिए, जसलाई किनेर चाहिँ विदेशीहरूले यो डिजाइन यहाँसम्म ल्याए।
किनका कारणले? यो सत्ता चलाउनेहरूका कारणले तपाईँको
यिनको कारणले अब देश त अब यो जटिलतामा, यो द्वन्द्वमा, पीडामा, यो पछौटेपनमा त यति परि नै सकेको छ र योभन्दा पनि स्थिति अझ बिग्रन पनि सक्छ होइन। किन सत्तामा यिनीहरू छन् जस्तो त्यस्ता सङ्केत पनि आए नि अहिले, त्यस्तो सङ्केत आए जस्तो अहिले मैले भने, अघि नै पनि मैले भने जस्तो इन्डो पेसिफिक के अरे को रणनीतिको कुरा आयो, अब त्यसपछि चाहिँ उत्तर कोरियामाथि प्रतिबन्धलाई समर्थन गर्ने कुरा आयो, तिब्बती शरणार्थीको कुरा आयो। यो त चिनियाहरूलाई मात्रै होइन कि चिनिया कित्तै भनौँ अहिले अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि चिनिया क्याम्प होइन, जसमा चाहिँ उत्तर कोरिया छ, अब रसियनहरू छ, इरानियनहरू छ, सिरियनहरू छ, अब ल्याटिन अमेरिकन देशहरू छन्, अफ्रिकनहरू छन्। यो सबैलाई चिताएर ठ्याक्कै असंलग्न परराष्ट्र नीति जो नेपालले अपनाएको थियो र असंलग्न आन्दोलनमा थियो त्यसको मूल्यलाई तोडेर यिनीहरू जाना जान चाहिँ तपाईँको यो विश्व ध्रुवीकरणमा चाहिँ अमेरिकी तपाईँको ध्रुवमा उभिने खालले जो लगिरहेछन् नि, यसले हानि गर्ने स्थिति देखियो भने, मैले हानि नगर्दासम्म चिनियाहरू चाहिँ बोलेको देखिँदैन। उनलाई आश नआउने भए त किन बोल्छ र उनीहरू होइन, यस्ता मान्छेको उसमा किन शब्द दुरुपयोग गर्छ। तर यिनीहरूलाई हानि हुने खालको कुनै सङ्केत देखियो भने अब चिनले यिनीहरूलाई छोड्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
भरत सर, यति भएपछि हाम्रा दर्शकहरूले पनि लागेका जिज्ञासाहरू पक्कै पनि उहाँहरूका मेटिए र अहिलेको समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको चिरफार भयो भन्ने हामीलाई लाग्छ। म अलिकति फेरि यहाँ हामी केन्द्रित, नेपाल केन्द्रित, नेपालका दल सरकार केन्द्रित हुन चाहन्छु। जस्तो जनयुद्धमा फरक फरक खेमाबाट एउटै स्वार्थका निम्ति प्रयोग गरिएका मान्छेहरू, जसको नेतृत्व तपाईँले अहिलेको विश्लेषणका आधारमा हेर्ने हो भने प्रचण्डले शेरबहादुरहरूले गर्थे, तर आज प्रचण्डसँग चाहिँ सबै छुट्टिँदै गए क्या।
हजुर हजुर।
बाबुराम छुट्टै भए, प्रचण्ड छुट्टै भए, वैद्य छुट्टै भए, विप्लवहरू छुट्टै भए। एउटै हिजो मोर्चामा भएका मान्छेहरू विभिन्न स्वार्थमा यो साझा धारणामा नेपालमाथि भूमिका गर्न आएका मान्छेहरू भन्नु पर्यो तपाईँका विश्लेषणका आधार। ती मान्छेहरू आज किन छुट्टिए होला भरत सर? यो क्लियर गरिदिनु त। आज बाबुरामको भूमिका नै आज अर्को चेन्ज भएको र उनी छुट्टिएका हुन् कि होइन, त्यही हिजोकै भूमिकालाई फरक तरिकाले अगाडि बढाइराखेका छन् कि? शेरबहादुर किन चाहिँ यो प्रतिपक्षको एउटा शक्तिशाली प्रतिपक्षलाई पनि चाहिँ छाया सरकारको रूपमा हेरिन्छ संसदीय व्यवस्थामा, लोकतन्त्रमा। यी सबै चुपचाप बस्ने, भित्रभित्र काम हुने, यो खालको फरक फरक कित्ता अहिले फेरि विभाजित हुने, यो के भइराखेको हो? यो चाहिँ अलिकति हाम्रै चाहिँ यिनीहरूको विश्लेषण गरौँ न अलिकति।
अब यसमा यस्तो छ, जस्तो मोहन वैद्यहरू विप्लवहरूको प्रसङ्ग र अरूको प्रसङ्गलाई अलिकति चाहिँ अलग्यारै हेर्नुपर्छ। जस्तो प्रचण्ड चाहिँ बाबुरामले विश्वासघात गरे भन्ने चाहिँ तपाईँको लागेपछि जस्तो वैद्यहरू अलग्गिए, पहिले एकमुष्ट अलग्गिए, त्यहाँबाट विप्लवहरू पछाडि अलग्गिए। उनीहरूको चाहिँ कुनै चाहिँ त्यहाँभित्र पेन्ट्रेसन भएर कुनै मिसनको निम्ति एक चरण आएर त्यसपछि अलग्गिएको होइन, उनीहरू असन्तुष्टिले अलग्गिए, उनको कुरो छोडिदिउँ। अब बाबुरामको विषयमा चाहिँ अब मैले पहिलेदेखि भनेको छु, मलाई लाग्छ मैले 7-8 वर्षदेखि भन्दै आएको छु, बाबुराम र प्रचण्डको नेपाललाई एउटा विदेशी इन्ट्रेस्टमा, जस्तो यो चाहिँ युद्ध त के थियो भन्छ भने पश्चिमा प्लस इन्डियनहरूको एउटा साझेदारीको युद्ध थियो होइन। त्यो मिसनमा चाहिँ नेपाललाई अगाडि बढाउने कुरामा उनीहरू एक, त्यसको निम्ति माओवादी युद्धलाई प्रयोग गर्ने कुरामा एक, तर माओवादीभित्रको जो पावर स्ट्रगल हुन्छ नि, पावर सेयरिङको कुरा, त्यसमा उनको सधैँ झगडा। जस्तो म तपाईँलाई एउटा कुरा सम्झाइदिन्छु, बाबुराम भट्टराई तपाईँको मसाल छोडेर, मोहन विक्रमको मसाल छोडेर बडो नाटकीय ढङ्गमा कुनै विवाद नभइकन एउटा समूह बनाएर चाहिँ विद्रोही मसाल भने र दायाँ बायाँ केही नहेरिकन उनी सिधै प्रचण्ड कहाँ एकता प्रस्ताव लिएर गए होइन। अब त्यसको कारण के थियो भन्छ भने प्रचण्डलाई अगाडि राखिकन युद्धको डिजाइन पश्चिमाहरूले गरिरहेका थिए होइन। त्यो इन्डियनहरूले थाहा भएपछि इन्डियनहरू पसेको हो, बाबुरामलाई पठाएको हो। त माओवादी युद्धको स्वामित्व सबै पश्चिमको हातमा गयो भने हामी चाहिँ जोखिममा पर्छौँ भन्ने बुझेर इन्डियनहरूले त्यहाँ पेन्टेड गरे। अब मैले यो किन भनेको त भन्दाखेरि तपाईँ माओवादी युद्धको इतिहास हेर्नुहोस्, जुन जुन मुद्दामा माओवादी आन्दोलनलाई भ्रष्ट बनाउने होइन, नेपाललाई बिगार्ने, भत्काउने र कम्युनिस्ट आन्दोलनलाई विकृत पार्ने कुराहरू आउँछन्, त्यहाँ दुईजनाको एकदम दृढ एकमत छ होइन, दृढ एकमत छ। जस्तो
उनी त कम्युनिस्ट नै होइन पनि भने, अहिले होइन भन्छन् बाबुरामले।
नै अहिले भन्छ, जस्तो त्यो बेला भन्नुहोस् न, तपाईँको के अरे चाहिँ युद्ध छोडेर वार्तामा जाने भन्ने कुरामा उनको एउटै मत होइन। 59 सालमा चाहिँ तपाईँको के अरे चाहिँ अटल वाजपेयीको कार्यालयमा बिन्ती पत्र हाल्न जाने कुरामा दुवैजनाको एउटै मत गए। अब नयाँ जनवादलाई विस्थापित गर्न चाहिँ 60 सालमा 21औँ शताब्दीको जनवाद पारित गर्ने कुरामा एउटै मत, होइन। चुनबाङ बैठकको चाहिँ नीतिमा एउटै मत, 12 बुँदेमा एउटै मत, होइन। तर उनको लडाइँ कहाँ थियो त भन्छ भने उनी नमिलेको प्रचण्डलाई चाहिँ चलाउने चाहिँ त्यो बाहिरको सेन्टर एउटा थियो, होइन। बाबुरामलाई सञ्चालन गरेको सेन्टर अर्को थियो। त सेन्टरको प्रभुत्व त हुन्छ नि त, माओवादीभित्र को बलियो हुने भने उनको सधैँभरि झगडा त्यहाँ भयो। अब बाबुराम किन गए त भन्दाखेरि अब जस्तो एउटा टार्गेट हुन्छ, होइन, उनका पछाडि शक्तिको टार्गेट हुन्छ। माओवादी चाहिँ तपाईँको युद्ध पतन पनि भयो, यिनीहरूले आत्मसमर्पण पनि गरे। अब त्यसपछि तपाईँको अब त्यो क्यान्टोनमेन्टमा जो बार्गेनिङ गर्ने चाहिँ मान्छे राखेका थिए, सेनाहरू, जनमुक्ति सेनाका मान्छेहरू राखेका थिए। अब त्यसमाथि पनि चाहिँ बाबुरामको सरकारको पालामा सेना पसाए, सबैलाई तित्रभित्र पारे, त्यो पनि कोल्याप्स गरे। अब सेनाको अवशेष पनि रहेन, भोलि काहीँ बिउतिन्छ कि पनि खतरा हुन्छ नि, सेनाको अवशेष पनि रहेन। अनि चाहिँ संविधान पनि जारी भयो, संविधान पनि जारी भयो भनेपछि अब संविधान जारी भइसकेपछि त बाबुराम र प्रचण्डको अब सहकार्यको चाहिँ विषय चाहिँ अब के बाँकी रह्यो त? मलाई लाग्छ त्यो बाँकी रहेन, होइन।
एउटा मिसन पुरा भयो।
एउटा मिसन, एउटा कोर्स पुरा भयो। संविधान जारी भइसकेपछि के भन्छ भने त्यो जारी हुनुभन्दा अगाडि जुन मुद्दामा उनीहरू खेलाएका थिए त्यो च्याप्टर बन्द भयो। अब नयाँ परिस्थिति आयो संविधान जारी भएपछि। अब नयाँ परिस्थितिको तपाईँको लडाइँ त अब नयाँ ढङ्गले सोच्नुपर्छ। त्यस कारणले उनीहरू बाटो लागे, आफ्नो बाटो लागे, होइन।
त्यसको अर्थ हिजो पनि प्रचण्ड पश्चिमाहरूकै निम्ति काम गर्थे भन्ने हो।
होइन, प्रचण्डको कनेक्सन युरोपियन हो, होइन। बाबुराम के हो भन्छ भने दिल्ली होइन, कभर दिल्ली हो, तर उसको सेन्टर पनि अमेरिका हो, सिआइएले चलाएको, होइन।
बाबुरामको त दिल्ली तपाईँले भनिहाल्नुभयो, भारतको
तर उनीहरूले पश्चिमाहरूले आफ्ना एजेन्टहरूलाई उनीहरूले चाहिँ तपाईँको इन्डियन कभरमा राख्दै आएका छन्। जस्तो मैले अघि नै भने नि, इन्डियन चस्माबाट हेर्ने भन्थे नि, त इन्डियन छातामध्ये नहुर्काइकन उनलाई त गाह्रो न थियो, अहिले पनि गाह्रो छ। भनेपछि जस्तो र चाहिँ तपाईँको साउथ ब्लकको कभरमा चाहिँ आफ्नो मान्छे हुर्काउने, किन र साउथ ब्लक त पूर्व वेस्टर्न हुन्, पश्चिम परस्थ हुन् उनीहरू अहिले पनि। जस्तो इन्डियामा पनि त नेपालमा जे यही हालत छ, कोही पश्चिमा दलाल छन्, कोही युरोपियन दलाल, कोही चाहिँ अमेरिकन दलाल, कोही चाहिँ तपाईँको रुसको नजिकका पनि छन्,
यही हालत छ। प्लस त्यहाँ त आतङ्कवादी समस्या पनि छ अर्को।
आतङ्कवादी समस्या पनि छ। भनेपछि जो चाहिँ तपाईँको अमेरिकन सेन्टरको ब्लक हो नि, त्यो ब्लकले चाहिँ तपाईँको उनीहरूका मान्छेहरू चाहिँ आफ्नो ब्यानरमा हुर्काइरहेको हुन्छ। बाबुरामको त्यो हो, प्रचण्डको अलिकति फरक त्यो हो, उनको लडाइँ त्यहाँ थियो, होइन। जस्तो प्रचण्ड त मलाई लाग्छ भित्रैदेखि हिजोदेखि परिचालन भएको एन्टी इन्डियन चाहिँ तपाईँको एउटा स्कुलिङमा उठाइएको मान्छे हो पश्चिमाहरूबाट। त्यस कारणले बाबुराम के हो, पश्चिमा भएर पनि प्रो इन्डियन पश्चिमा भयो। त्यस कारणले उनको त्यहाँ कुरै मिलेन क्या कहिले पनि। पार्टीभित्र त्यो चाहिँ पार्टी कब्जा गर्ने प्रश्नमा यिनको कहिले पनि मिलेन। त्यही भएर उनका दुईटा बिचको लडाइँ तपाईँ हेर्नु, शान्ति प्रक्रियामा आउँदाखेरि पनि जहिले पनि पद र त्यहाँभित्र चाहिँ तपाईँको शक्तिको विषय लिएर चाहिँ तपाईँको लडाइँ भएको छ। जस्तो प्रचण्डले शक्ति केन्द्रीकरण गर्ने कुराको बाबुरामले सधैँ विरोध गरे। अब यो 64-65 सालसम्म आउँदाखेरि पनि उनको बार्गेनिङ सधैँभरि कहाँ भयो त भन्दाखेरि हिसेरालाई कोषाध्यक्ष दिनुपर्छ, उसलाई ऊ दिनुपर्छ, उसलाई यो दिनुपर्छ, होइन, यस्तै कुराहरू। अब त्यो सकेनन्, उनले त्यो सकेनन्। नसकिसकेपछि संविधान पनि जारी भयो, अब एउटा मिसन पनि पुरा भयो। त्यसपछि चाहिँ अब हिजो बनाएको त्यो मिसनमा अब सँगै बस्ने चाहिँ तपाईँको औचित्य नभएपछि उनीहरूले आफ्नो ध्रुवीकरणको बाटो खोजे।
भनेपछि अब आफ्ना आफ्ना शक्ति हिजो जे थिए तिनीहरूको खुट्टा बोक्ने भन्ने कुरा हो।
हो बस यिनीहरू हिजो सुरुमा चाहिँ मिल्नुभन्दा अगाडि जुन जुन सेन्टरमा थिए त्यही फर्केको हो।
अब
र अर्को कुरा तपाईँले यो उठाउनुभयो, जस्तो अहिले काङ्ग्रेसको भूमिका छ, मैले अघि नै पनि भने जस्तो अहिलेको सरकार जो पुरै पश्चिमाहरूको एउटा डिजाइनमा काम गरिरहेछ नि, त्यसलाई शेरबहादुरले विरोध किन गर्ने, उनको मौनताको कारण त्यो मैले बुझेँ, होइन। अब त्यो चाहिँ तपाईँको नबुझेर अथवा चाहिँ होला अनि व्यक्तिगत असन्तुष्टि होला, तर मिसन त आखिर शेरबहादुरलाई चलाउने शक्ति र अहिलेको गभर्मेन्ट चलाउने शक्ति एउटै भइसकेपछि त्यो मिसनको विरुद्धमा शेरबहादुर जान सक्ने स्थिति त भएन नि, सक्दैनन्, होइन। त्यो प्रतिपक्ष चाहिँ तपाईँको को अस्तित्व कहीँ नदेखिने कारण त्यो हो, होइन। अब यिनीहरूको त मिसन जो हो नि, त्यो मिसन चलाउने शक्ति एउटै हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ काङ्ग्रेसले अहिलेको गभर्मेन्ट होला, अब त्यससँग सरोकार नभएका मान्छेहरू जस्तो कराइरहेछन्, विरोध गरिरहेछन्, गाली गरिरहेछन्, देश फसायो, डुबायो, होइन। अब हिजो पनि मसँग एकजना काङ्ग्रेसको सभासद थिए अन्तर्वार्तामा, उनले भन्दै थिए अब केपी ओलीले चाहिँ तपाईँको कु गर्ने, सैनिक कु गर्ने र एउटा निरङ्कुश बन्ने बाटोमा गइरहेछ भन्ने कुरो पनि उठाए। तर यो कुरा शेरबहादुर त बोल्दैन, होइन। अब शेरबहादुर त बोल्दैनन्, किन भन्छ भने अब शेरबहादुरको पनि अब उनका पछाडि रहेको शक्तिको मिसन यो भएपछि तपाईँको शेरबहादुरको मिसन पनि त्यही हो। त्यो भएर चाहिँ प्रतिपक्षी भूमिकाविहीन बनेको हो। अहिले भूमिकाविहीन देखिने कारण त्यो हो, यिनले भूमिकै खेल्न नसकेको होइन, हो उनलाई भूमिका दिइँदैन।
टावर एउटै भएकाले गर्दा बोल्न सकेनन्, यही हो निष्कर्ष है।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ चाहिँ काङ्ग्रेसको त्यो प्रभावकारी भूमिका अहिले पनि रहँदैन।
अब भरत सर, यति विश्लेषण गरिरहँदाखेरि र यति प्रष्ट ढङ्गले तपाईँले राखिदिइरहँदाखेरि हामीले चाहिँ यो अहिलेको जुन परिवर्तनका नाममा जुन हामी भोग्दैछौँ नि, यो परिवर्तनलाई राजनीतिक परिवर्तनको उपलब्धि भोग्दैछौँ भन्ने कि नियतवश गरिएको चाहिँ विदेशी स्वार्थमा गरिएको एउटा चाहिँ खेलको अपराध यी नेतृत्वले हिजो
परिवर्तन जो सत्तामा पुर्याइए, जसको निम्ति पुर्याइए, जसले पुर्यायो उनको निम्ति परिवर्तन होला, उनले त्यही भनिरहेका छन् होइन। अब ठुलै परिवर्तन आयो भन्ने भनिरहेका छन्। हामीले बुझ्ने के हुन्छ भने नेपाल विरुद्ध एकदम प्रायोजित एउटा डिजाइनमा लादिएको तपाईँको यो चाहिँ सिस्टम हो। अहिले जो राज्य प्रणाली छ नि लादिएको हो। यसको टोटल लक्ष्य भनेको नेपाललाई कसरी ध्वंस गर्ने र नेपाललाई कसरी चाहिँ विकासको चाहिँ बाटो बन्न जान्न दिने, त्योभन्दा अर्को उद्देश्य केही पनि छैन। त्यस कारणले यसलाई हामीले चाहिँ जरैदेखि यो भत्काउन सकेनौँ, उन्मूलन गर्न सकेनौँ भने नेपाल यो चक्रव्यूहबाट निस्कन्न, मैले बुझाएको थिएँ हो। जस्तो अघि नै
होइन, त्यसलाई उखेल्ने चाहिँ विधि के त? अब हामीले त लोकतन्त्र भन्यौँ, भोट हाल्यौँ, प्रजातन्त्र जनमतको प्रयोग गऱ्यौँ भनेर भन्यौँ, यी हाम्रै हातले तपाईँले हाल्नुभयो होला, हामीले हालियो होला, सारा देशले चाहिँ एउटा सिस्टममा गयो, मुलुक लोकतन्त्रको उच्च अभ्यास गर्दैछौँ हामी भनेर जनताले भोट हालियो, यो उन्नत व्यवस्था हो भनेर ल्याइयो।
होइन
तर अब यो जरैदेखि फ्याल्दा के ल्याउने त? अब
धेरै छन्, जस्तो विकल्प छन्। अब तिनी धेरै लामा छलफल भए होइन, यहाँ सम्भव छैन। जस्तो हामीसँग पनि विकल्प छन्, विकल्प अरूसँग पनि छन्, यस्ता शक्तिहरू धेरै छन् होइन। विकल्प नभएको होइन, तर मैले भनेको ठिक छ, अब त्यो वातावरण नबदलासम्म हामी चुनावमा भाग लिउँला अथवा आफ्नै दल बनाएर अथवा चाहिँ कुनै चाहिँ उसबाट भाग लिउँला, बेग्लै कुरा हो। तर यसलाई जगैबाट फाल्नुको निम्ति एउटा जबरजस्त र देशव्यापी एउटा स्वाधीनताको सङ्घर्ष र जगैदेखिको विद्रोहको मैले विकल्प देख्दिनँ।
एउटा स्वाधीनताको सङ्घर्ष चाहियो।
त्यो विद्रोहभन्दा अन्तबाट यो समस्या किन मेकानिजम पनि छ, दललाई हराएर मात्रै भएन नि, चुनावमा दललाई हराएर मात्रै त भएन होइन। राज्यको मेकानिजम छ, मेसिनरी छ होइन, यत्रो सञ्जाल छ, सबै चिजले जकडेको छ। यो सबैसँग जुझ्नको निम्ति एउटा जगैबाट चाहिँ यिनको विरुद्धमा एउटा विद्रोहको विकल्प मैले देख्दैन। त्यो सोचतिर नेपाली अगाडि बढ्नै पर्छ। र अब अहिले चाहिँ अब त्यस्तो मानसिकता नबनेका मान्छेहरू पनि यो सत्तापक्षले त्यो दिशातिर घचेट्छ। जस्तो भन्थ्यो नि, अब विद्रोह चाहिँ गर्नु राम्रो होइन, अब हिंसा हत्या राम्रो होइन, धेरैको सुन्छु मैले राम्रो होइन, तर उनले धकेल्छन्, धकेले नि त। जस्तो एउटा शक्तिलाई प्रतिबन्ध लगाएर हिंसातिर त धकेले, भोलि अर्कोलाई धकेल्छ, किन भन्छ त
लगा धकेले मान्छे धरपकड भइरहेछ, कम्युनिस्टको दस्तावेज भेटियो साथमा भनेर मान्छे पक्रिरहेछ।
उनीहरू बाँच्नको निम्ति उनीहरूले हिंसा गर्नै पर्छ, किन उनी हिंसाबाट आएका हुन् होइन। जस्तो 17,000 मान्छे मारेर त आए हुन् नि, त्यसैले अब जोगिन पनि उनले हिंसा गर्नै पर्छ।
हो
उनको त्यो दर्शन हो, उनको त्यो राजनीतिक मूल्य हो होइन। अब त्यसबाट जुझ्न प्रतिकार गर्ने के गर्ने, हामी के गर्ने त भन्दाखेरि त्यो ढङ्गले आयो भने प्रतिकार गर्ने, प्रतिवाद गर्ने, प्रतिरक्षा गर्ने, अनि त्यो दोहोरो मुठभेडमा गएपछि त्यो हिंसा हुन्छ। त्यस कारणले गर्दाखेरि अब एउटा आम विद्रोहको विकल्पतिर जानुको अर्को चाहिँ उपाय मैले देख्दिनँ।
भरत सर, अब यो देश र जनताको, यो राष्ट्रको स्वाधीनताका दुश्मनहरू को को हुन् भन्ने कुरा तपाईँको विश्लेषणलाई आधार मानेर हेर्ने हो भने लगभग प्रष्ट, कोही पनि छिपेनन्। अब कोही पनि यहाँ मकुण्डो लागेन कसैको पनि, नाङ्गिसके।
होइन, कोही पनि छैन, सबै नाङ्गिसके
त्यसो भएको हुनाले अब पनि अझै अलिकति थोरै समय नेपालको राजनीति, नेपालको अहिलेको वर्तमान परिस्थितिलाई यो दुर्घटनाबाट रोक्न सक्ने प्रयत्नहरू गर्ने ठाउँ अब थोरै बाँकी छ कि छैन? अब
होइन, ठाउँ त बाँकी छन्, ठाउँ बाँकी छन्। जस्तो मैले भने नि, एउटा हामी दीर्घकालीन निकास के हो भन्नेमा जानुपर्छ होइन। मैले अघि नै भने जगैबाट यो प्रणालीको अन्त्य गर्ने होइन, एउटा हामी दीर्घकालीन बाटोमा जानुपर्छ। अब त्यसको तात्कालीन चिज के हुनसक्छ भन्छ भने, जस्तो अहिले कुनै चाहिँ ठुलै समस्या आइपऱ्यो भने के गर्ने त भन्ने बेला यो 12 बुँदेको अब तपाईँको जो षड्यन्त्र छ नि, यसका विरुद्धमा आउने सबै शक्तिहरूको एउटा मोर्चाबन्दी तत्कालै एकदमै जरुरी देख्छु मैले होइन। जसले 12 बुँदेलाई यो विदेशी मिसन हो भनी बुझे, जसले यसले नेपाललाई धरापमा थाप्नुको निम्ति ल्याएको भनी बुझे, ती सबै शक्तिहरू जो चाहिँ यो षड्यन्त्र गर्ने बाहिरी शक्ति र भित्री शक्तिका विरुद्धमा आफ्नो स्पष्ट भूमिका देखाएर आउन चाहन्छन्, तिनी सबै शक्तिको बिचमा एउटा मोर्चा तत्कालै एकदमै जरुरी छ। मलाई लाग्छ त्यस्तो मोर्चाबन्दी निकट भविष्यमा सम्भव छ।
भरत सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। म एउटा दुईटा प्रश्नपछि हाम्रो कार्यक्रम यो संवादलाई टुङ्ग्याउनेछु। अलिकति प्रवृत्तितिरै जाउँ क्या, यो अहिले जो दुई तिहाई बहुमतदेखि लिएर प्रतिपक्षसम्मको नेतृत्व गरिराखेका नेताहरूको जुन प्रवृत्ति छ, म विशेष गरी अहिले प्रचण्डको अमेरिका भ्रमण एउटा चर्चामा छ, अमेरिका यात्रा चर्चामा छ, भनिएको छ श्रीमतीको दबाई गर्न। मान्छेले आशंका गरेका छन् सिआइएसँग चाहिँ यो यहाँको पछिल्लो अवस्था रिपोर्टिङ गर्न गएको हुन् प्रचण्ड भनेर मान्छेहरूले आशंका गरेका छन्, एउटा पाटो। अर्को कुरा प्रचण्डको प्रवृत्ति, हिजो सुरुङ युद्ध गर्थे, पछि म तपाईँका देशमा केही गर्दिनँ भनेर ज्ञापन पत्र बुझाएको त एसडी किताबमै लेखिदिए, नाङ्गो रूपमा आयो। अब भेनेजुएलाको विरोध गरे, साम्राज्यवादीहरूको चाहिँ हामी चाहिँ सहँदैनौँ यो कुरा, उत्पीडित राष्ट्रहरूको पक्षमा बोल्छौँ, भेनेजुएलाको कुरा जायज छ भनेर उग्र किसिमको विज्ञप्ति जारी गरे। 2 महिना नबितिकन चाहिँ अमेरिका गइदिए, राजदूत घरैमा गए पुगे भेट्न, होइन? यो प्रवृत्ति अरू नेतामा पनि देखिन्छ है, यही अरू नेतामा, सरकारमा होस्, प्रतिपक्षमा होस्, जुनसुकैमा होस्, साना ठुला सबैमा यो खालका शैलीहरू देखिन्छन्। यो प्रवृत्तिलाई नेपाली जनताले, नेपाली राजनीतिले, नेपाली विश्लेषकले कसरी हेर्नुहुन्छ? कसरी यो प्रवृत्तिलाई कसरी समीक्षा गर्ने?
होइन, यो यस्तो हो, यो आपराधिक प्रवृत्ति अहिले होइन, यो हामी दशकौँदेखि हेर्दैछौँ होइन। सबैले यस्तै गरेका छन्, एउटाले मात्रै होइन, सबैले यस्तै गरेका छन्। मैले त्यो अब भेनेजुएलाको प्रकरणमा अमेरिकाको विरुद्धमा उनले वक्तव्य दिने बित्तिकै
फेरि त्यहाँ थुन्नुपर्छ भन्ने अर्को मुद्दा पर्छ, फेरि के हो यो?
भोलिपल्टै मैले चाहिँ तपाईँको भनेको थियो, यो अमेरिकनहरूलाई सक्रिय पार्नको निम्ति एउटा वातावरण बनाउन फालेको वक्तव्य हो उनकै सल्लाहमा होइन। यो प्रचण्डले अमेरिकाको विरोध गरेको होइन, होइन।
यो त तपाईँले धेरै अगाडि त्यो फालेकै भोलिपल्ट पर्सिपल्ट भन्नुभएको थियो, तर त्यो त देखियो फेरि
अब आखिर त्यही पुष्टि भयो होइन, अब त्यही पुष्टि भयो। र अहिले के हो भन्छ भने, जस्तो मैले भने नि, जस्तो सीके राउतको यहाँ प्रकरण आयो, त्यसपछि चाहिँ अब यो परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणको कुरो आयो। अब यो मिसनलाई एक ढिक्का भएर होइन, जस्तो जुन पार्टी सरकारमा छ नि, एक ढिक्का भएर यसमा अन्तर्विरोध चाहिँ आउन नदिने गरी कसरी अगाडि बढ्ने भन्ने अब एउटा चाहिँ निर्देशन दिन बोलाएको हो। अहिले उपचार त सबै उपचार भन्छ, यहाँको मान्छे जो जान्छ कहिले ब्याङ्कक जान्छ, कहिले चाहिँ सिङ्गापुर जान्छ, कहिले दिल्ली जान्छ भन्न सबैले उपचार भन्छ, तर त्यो विदेशीको चाहिँ आदेश लिन जाने हो यिनीहरू होइन।
सिङ्गापुर जान्छ
उपचार त नेपालमै हुन्छ नि, कहिले बुझेको छैन। उत्कृष्ट उपचार नेपालमै हुन्छ, त्यो सुविधा छ भनेपछि अहिले उनको अमेरिका भ्रमण पनि अब त्यही हो। अब त्यो एउटा निर्देशन लिन उनले जे रणनीति अब बनाए नि, अब त्यसको विषयमा उनलाई प्रशिक्षित बोलाइएको हो। अब यो कुरा उनी अमेरिकाबाट फर्किएपछि के बोल्छन् भन्ने कुराले सबै देखाइहाल्ने छ, यो ठुलो बहसको कुरा होइन।
होइन।
जस्तो हिजो अमेरिकन साम्राज्यवाद भनेर वक्तव्य दिए मान्छे अब अमेरिकाबाट फर्केपछि के भन्छ भन्ने कुरा दुईवटा राखेपछि त सबै साफ भइजान्छ नि। त्यस कारणले गर्दा अब यो अपराधीहरू, बिकेका अपराधीहरूको यो धन्दै हो, यो धन्दा हो, एक प्रकारको राजनीतिको कभरमा यो धन्दा हो। अब यो चिजलाई चाहिँ मलाई लाग्छ यो आम नेपालीले बुझिसकेको छ। अब यसका विरुद्धमा कसरी एउटा सङ्गठित शक्ति निर्माण गर्ने भन्ने मात्रै समस्या हो। यिनको विषयमा चाहिँ कुनै मानिसमा भ्रम होला जस्तो मलाई लाग्दैन।
भनेपछि नेपालको राजनीति अब टोटल्ली पश्चिमाहरूको पकडमा छ र यिनीहरू पश्चिमाका जुत्ता बोक्नेमा दरिएका हुन् भन्ने कुरा प्रष्ट भयो होइन त। अब त्यो निष्कर्ष निकाल्नु पर्यो होइन अब सरकारी पक्ष
अहिलेको सरकारी पक्ष हो। अब इन्डियनको पनि छ, तर अहिले पश्चिमाहरूले अलिकति जबरजस्त रूपमा आउन खोजेका छन् र उनले अहिलेसम्म लुकाएका जति मान्छे हुन् नि यिनीहरूलाई एक एक गरी चाहिँ तपाईँको सार्वजनिक गर्दैछन्, किन उनलाई पनि अप्ठ्यारो भयो होइन। अब त्यो सबै मान्छे नल्याइकन अगाडि बढ्नु उनलाई पनि अप्ठ्यारो भयो। त्यस कारणले जस्तो एमालेभित्र को को रहेछन् भन्ने कुरो पनि देखिँदैछ होइन, अनुहार देखियो।
देखियो होइन, अनुहार देखियो। अब धेरै प्रश्न भइसक्यो यो विषय त।
त्यस कारण मलाई लाग्छ सङ्कट जति बढ्दै जान्छ नि, सङ्कटको एउटा नियम के हो भन्छ भने सङ्कट जति बढ्दै जान्छ त्यो त्यति त्यति नाङ्गो हुँदै जान्छ होइन, एकदम प्रष्ट बुझिने गरी थाहा पाउँदै जाने स्थिति आउँछ। त्यस कारणले अब यो चाहिँ जस्तो प्रदीप गेवाली एक्सपोज भयो, अर्को चाहिँ जस्तो पुष्पकमल एक्सपोज भयो, अथवा अर्को यो के हुन्छ भने यसले के बताउँछ भन्दाखेरि उनीहरू पनि सङ्कटमा छन्। सायद उनलाई पनि सजिलो भइदिएको भए उनले आफ्ना धेरै मान्छे लुकाइराख्थे, पछि काम लाग्छ भनेर होइन। किन चाहिँ बाहिर ल्याउनु परिरहेछ भन्दाखेरि उनीहरू पनि सङ्कटमा छन्। त्यस कारण यो कुरा बुझेर हामी जाने हो, हामी मात्रै सङ्कटमा छैनौँ कि अब उनीहरूको सङ्कटले हाम्रो एउटा उज्यालो बाटो पनि देखाउँछ। अब हामी यो सबै कुरो बुझेर चाहिँ राम्रो ढङ्गले जान मात्रै सक्नुपर्छ।
अब नेपालका सचेत नागरिक, स्पष्ट देशभक्त राजनीतिक शक्तिहरू, देशभक्त जनताहरू भनौँ, अब टोटल्ली सर्वसाधारण नेपाली जो देशलाई माया गर्छन् तिनको भूमिका चाहिँ के हुनुपर्छ भरतजी? जाँदा जाँदै हाम्रो आम जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो। अब मैले बुझेको अहिले मैले बारम्बार भन्दै आएको के हुन्छ भने हामी बिचमा अब विचार फरक होला, अब जस्तै कोही कम्युनिस्ट भन्छ, कोही काङ्ग्रेस भन्छ होइन, कोही राप्रपा आदि इत्यादि, तिनी हाम्रो आफ्नो ठाउँमा छन्, भोलि पनि रहलान्। तर यति बेलाको समस्या के हो भन्छ भने देशलाई हामीले मान्दै आएको हाम्रो भाषामा हामी जन्मभूमि भन्छौँ।
होइन, मातृभूमि भन्छौँ, अझ मातृभूमि, मातृ भने आमा, र यही धरतीको रस पिएर हामी यहाँसम्म आएको हो। त्यस कारणले गर्दाखेरि एक खालको यो हमला के हो विदेशीहरूको भन्छ भने हामीलाई जन्म दिने आमाको विरुद्धको यो आक्रमण हो, हाम्रो आमालाई हत्या गर्ने खालको योजना हो। अब यति बेला एउटा सन्तानको चाहिँ कर्तव्य के हुन्छ हामीले बुझ्ने यति हो, होइन? हामीलाई कुनै पार्टी चाहिएन, यति बेला हामीलाई पार्टी चाहिएन। आफूलाई जन्म दिने आमाको हत्या गर्न कोही आयो भने त्यसका छोराछोरीको कर्तव्य के हुन्छ हामीले बुझ्ने यति हो। त्यस कारणले गर्दाखेरि अहिले देशको नाममा अथवा राष्ट्रको नाममा हाम्रो देशलाई कोल्याप्स गर्ने, समाप्त पार्ने, विघटन गर्ने जो षड्यन्त्र बोकेर विदेशीहरू आए, यसका विरुद्धमा सबै छोडिकन, सबै कुरो छोडिकन सब एकजुट हुनुपर्छ। यसको निम्ति पार्टीको दायरा हामीलाई चाहिएन, पार्टीको चाहिँ यो पर्खाल तोड्नुपर्छ। किन हामी नेपाली हौँ, नेपालको नागरिक हौँ, नेपाल हाम्रो जन्मभूमि हो। बस यति नाताले चाहिँ सबै एक ठाउँमा आयो भने यो समस्या हल गर्न चाहिँ मैले कुनै ठुलो समस्या देख्दैन र मलाई लाग्छ यो हल हुन्छ पनि, बिस्तारै हल हुन्छ पनि। यो अन्तर्राष्ट्रिय परिस्थितिले पनि हामीलाई अनुकूलता दिँदै गएको छ। अब देशभित्र पनि मैले के सत्ता यिनको हातमा भएर यिनको पछाडि विदेशी शक्ति गएर यिनको चाहिँ चुरीफुरी बढी देखिएको हो, तर यिनीसँग जनमत छैन। किन मान्छेले सबै कुरो बुझ्यो, अब सबै बुझ्यो न यिनको चाहिँ देशभित्र यिनको चाहिँ जग अब चाहिँ तपाईँको बाँकी रह्यो, न अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ यिनले चलाएका शक्तिहरूको अनुकूलतामा छ। जस्तो यिनलाई युरोपियन, अमेरिकन र इन्डियनहरूले चलाएको हो। अब चिनियाहरू, रसियनहरू, अन्तर्राष्ट्रिय जो चाहिँ उनको बिचमा लडाइँ छ नि, एकातिर चिन र रुस, अर्कोतिर अमेरिका र युरोपियन, यो लडाइँमा अमेरिकन र युरोपियनहरू एकदम पछि धकेलिँदै गएको स्थिति हो, आर्थिक रूपमा, राजनीतिक सबै क्षेत्रमा। अब यो चिजले पनि हामीलाई अनुकूल बनाउँदै ल्याएको छ र निश्चित रूपमा यिनीहरू पराजित हुन्छन्, यिनीहरू टेक्ने सम्भावना मैले देख्दैन। र यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको लडाइँ, बाहिर जो लडाइँ छ नि र नेपालभित्र पनि जो चाहिँ अब प्रतिस्पर्धा छ नि एकअर्का विरुद्ध, यो सन्तुलनले नेपाललाई अहिले ठुलो चाहिँ भड्कालोमा हाल्ने सम्भावना पनि मैले देख्दैन। हामीले यो मौका छोपिकन यो परिस्थिति बुझेर अगाडि जानुपर्छ। निश्चित रूपमा यो सङ्कटबाट हामी देशलाई पार लगाउन सक्छौँ।
धन्यवाद भरत सर, यो आशावादी कुरा अन्तिममा राखेर तपाईँले आजको संवादलाई टुङ्ग्याइदिनु भएको छ। आज हामीले पछिल्लो राजनीतिक विषय सँगसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय सवालहरूका बारेमा, समस्याहरूका बारेमा, अवस्थाहरूका बारेमा हामीले गम्भीर एउटा समीक्षा गर्ने अवसर पायौँ। यहाँले हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई।